म सानैमा मैले जुन राधालाई प्रेम गरेको थिएँ, जन्मे हुर्केको थिएँ, त्यो उत्तर प्रदेशको वृन्दावन नजिकै छ। कुटीको ढोकासम्म आउँदाखेरि अरू जनताका लागि आएको हो। मेरो प्रेमी जबसम्म मेरो अँगालोमा आउँदैन त्यो मेरा लागि आएकै होइन। श्रीकृष्ण जब राधालाई अङ्कमाल गर्न जानुभयो, एकैछिनपछि राधाले अङ्कमालबाट आफूलाई छुटाउनु भयो, टाढा आउनुभयो। लगाएको, हातमा सुदर्शन चक्र लिएको यो तामझामवाला श्रीकृष्ण, यो मेरो श्रीकृष्ण नै होइन, यो राधिकाको कृष्ण होइन, यो रुक्मिणीको कृष्ण हो। म राधा हुँ, मैले प्रेम गरेको कृष्ण तपाईँ होइन। नमस्ते। फेब्रुअरी 14 प्रणय दिवस भनेर चलिरहेको छ। यो नयाँ तरिकाको प्रणय दिवस मनाइरहँदा हामीले हाम्रो पुरानो प्रेम परम्परा बिर्से जस्तो लाग्यो। एउटा सानो कहानी सुनाउँछु। महाभारतको विशाल युद्ध महासमर समाप्त भइसकेपछि भगवान श्री कृष्ण जब द्वारका फर्कँदै हुनुहुन्थ्यो, उहाँले सोच्नुभयो हरियाणाको कुरुक्षेत्रमा युद्ध भएको छ, गुजरातको द्वारका जानु छ। म सानैमा मैले जुन राधालाई प्रेम गरेको थिएँ, जन्मे हुर्केको थिएँ, त्यो उत्तर प्रदेशको वृन्दावन नजिकै छ। पहिला म वृन्दावन जान्छु, त्यसपछि मात्रै म द्वारका फर्किन्छु। जब द्वारकाधीश श्रीकृष्ण वृन्दावन आउँदै हुनुहुन्छ भन्ने खबर सबैतिर फैलियो, राधा रानीकी एकजना सखीले दौडिँदै आएर राधा रानीलाई सुनाउनु भयो, भगवान श्रीकृष्ण वृन्दावन आउँदै हुनुहुन्छ। राधा रानीले केही प्रतिक्रिया दिनु भएन, सखी फर्केर गइन्। भगवान श्रीकृष्ण जब नगरको द्वारमा आइपुग्नुभयो, अर्की सखीले आएर भनिन्, राधा, भगवान श्रीकृष्ण नगरको द्वारमा आइपुग्नुभयो। राधाजी केही बोल्नु भएन। जब भगवान श्रीकृष्ण राधिकाको कुटी अगाडि आउनुभयो, त्यसपछि सखीले भनिन्, राधा, द्वारकाधीश श्रीकृष्ण तिम्रो कुटी अगाडि आइसक्नु भएको छ। राधिकाले भन्नुभयो, कुटीको ढोकासम्म आउँदाखेरि अरू जनताका लागि आएको हो, मेरो प्रेमी जबसम्म मेरो अँगालोमा आउँदैन त्यो मेरा लागि आएकै होइन। राधाका यही कुरा सुनेपछि भगवान श्रीकृष्ण जब राधालाई अङ्कमाल गर्न जानुभयो, एकैछिनपछि राधाले अङ्कमालबाट आफूलाई छुटाउनु भयो, टाढा आउनुभयो। श्रीकृष्णले सोध्नुभयो, राधा के भयो? राधाले भन्नुहुन्छ, मैले प्रेम गरेको श्रीकृष्ण तपाईँ होइन, तपाईँ द्वारकाधीश बनेर आउनुभएको छ। मैले द्वारकाको राजालाई प्रेम गरेको थिइनँ। जति बेला तपाईँको र मेरो प्रेम थियो, म तपाईँलाई भेट्न आउँथेँ, म तपाईँको अङ्कमालमा हुन्थेँ, तपाईँको अँगालोमा हुन्थेँ, त्यति बेला तपाईँको गलामा वैजयन्ती फुलको माला हुन्थ्यो, मिठो बासना आउँथ्यो। तपाईँको अँगालोमा हुँदा न त्यो फुलले तपाईँलाई बिजाउँथ्यो, न त्यो फुलले मलाई बिजाउँथ्यो। अहिले तपाईँको गलामा हिरा मोती रत्नहरूको विशाल माला झुन्डिएको छ। जब म तपाईँको छातीमा टाँसिन खोज्छु, त्यो मालाले बिजाइरहेको छ। मैले प्रेम गरेको श्रीकृष्ण तपाईँ होइन। जति बेला तपाईँ मलाई भेट्न आउनुहुन्थ्यो, तपाईँको शिरमा फुलको मुकुट हुन्थ्यो, तर अहिले मैले तपाईँको शिरमा हात लाँदा यो धातुले, यो रत्नले बनेको मुकुटले मलाई बिजाइरहेको छ। मैले यो रत्नको धातुको श्रीपेच लगाएको, मुकुट लगाएको कृष्णलाई प्रेम गरेकी थिइनँ। मैले त फुलै फुलको मुकुट लगाउने कृष्णलाई प्रेम गरेकी थिएँ। तपाईँ मेरो श्रीकृष्ण हो। मैले तपाईँको अङ्कमालमा हुँदा तपाईँका हातहरू छामे, तपाईँका औँला सुमसुम्याएँ। तपाईँको औँला सुदर्शन चक्र चलाउँदा चलाउँदै साह्रो भइसकेको छ। सुदर्शन चक्र हातमा लिएको श्रीकृष्णलाई मैले प्रेम गरेकी होइन। मैले प्रेम गरेको श्रीकृष्णको हातमा त वंशी थियो, बाँसुरी थियो, जहाँबाट मिठो आवाज निक्लिन्थ्यो। तपाईँको हातमा रहेको सुदर्शन चक्रले अहिले दुष्टहरूको संहार गर्छ। मैले त बाँसुरीको मिठो आवाज निकाल्ने हात भएको, औँला भएको श्रीकृष्णलाई प्रेम गरेको, तपाईँ मेरो प्रेमी होइन। अनि कृष्ण अहिले तपाईँ हेर्नुहोस्, तपाईँ कृष्ण बनेर मलाई भेट्न आउनुभएकै छैन, तपाईँ द्वारकाधीश बनेर आउनुभएको छ। जति बेला तपाईँ र म भेट्थ्यौँ त्यति बेला केवल तपाईँ र म मात्रै हुन्थ्यौँ। यमुना नदीको पवित्र किनार, विशाल कदमको रुख, त्यो रुखको माथिपट्टि मयुरहरूले बसेर गाइरहेका हुन्थे। तल छायामा तपाईँ र म कदम फुलको या त्यो फुलको छायामा बाँसुरी बजाउनुहुन्थ्यो। तपाईँको काँधमा मेरो शिर राखेर म बाँसुरी सुन्थेँ। आज हेर्नुहोस्, तपाईँको अगाडि बडीगार्ड छ। त्यस्तो श्रीकृष्णलाई मैले प्रेम गरेको थिएँ। आज तपाईँ द्वारकाधीश बनेर मेरो ढोकामा आउनुभएको छ। यो एडिसी, यो पार्श्ववर्ती, यी अङ्गरक्षकहरू, यो चतुरङ्गिणी सेना, यो प्रोटोकल, मैले प्रेम गरेको श्रीकृष्ण त यस्तो थिएन। तपाईँ द्वारकाधीश बनेर आउनुभएको छ, मैले द्वारकाधीशलाई प्रेम गरेको होइन। यो राजमुकुट लगाएको, गलामा यति धेरै मोतीका मालाहरू लगाएको, हिरा जवाहरात पहिरेको, यो पाउमा साह्रो जुत्ता लगाएको, यो विभिन्न वस्त्रहरू लगाएको, हातमा सुदर्शन चक्र लिएको यो तामझामवाला श्रीकृष्ण, यो मेरो श्रीकृष्ण नै होइन।
यो राधिकाको कृष्ण होइन, यो रुक्मिणीको कृष्ण हो। म राधा हुँ, मैले प्रेम गरेको कृष्ण तपाईँ होइन। तपाईँ द्वारकाधीश बनेर आउनुभएको छ, तपाईँ रुक्मिणीको द्वारकाधीश हो। मेरो श्रीकृष्ण त यस्तो कठोर थिएन, मेरो श्रीकृष्ण त प्रेमिल थियो, मेरो श्रीकृष्णको स्पर्श त रोमाञ्चकारी थियो। त्यो स्पर्श, त्यो अनुभूति, त्यो सुखानुभूति, त्यो प्रेम यो द्वारकाधीशमा मैले भेटिनँ कृष्ण। त्यसो हुनाले तपाईँ मेरो कृष्ण होइन। श्रीकृष्ण, यो जति पनि तामझाम देखावटी यो सबै कुराहरू छोडेर आउनुहोस्, बल्ल तपाईँ मेरो कृष्ण हो, अन्यथा मैले प्रेम गरेको कृष्ण तपाईँ होइन। भगवान श्रीकृष्ण द्वारकाधीश बनेर जुन सैन्य, जुन अङ्गरक्षक, जुन पार्श्ववर्ती, जुन एडिसी, जुन रथ, जुन तामझामका साथ राधाको कुटीमा जानुभएको थियो, राधालाई त्यस्तो कृष्ण मन परेन। राधाले भन्नुभयो, यो सबै वैभव जहाँ देखाउनु छ त्यहाँ देखाउनु, मलाई त मेरो नटखट कृष्ण बनेर आउनु। हिजो आज एक दिन टेडी लिएर, एक दिन पर्पोज गर्ने भनेर गुलाब लिएर, एक दिन बिस्कुट लिएर, एक दिन यो लिएर, एक दिन त्यो लिएर जाने जुन प्रेम परम्परा छ नि, राधाले भन्नुभयो, कृष्ण मुकुट उतारेर आओ, मैले राजाको राजमुकुटलाई प्रेम गरेको होइन। कृष्ण गलामा लगाएका मोतीका मालाहरू फालेर आओ, वैजयन्ती फुलको माला लगाएर आओ, मैले राजालाई प्रेम गरेकी होइन। तपाईँ द्वारकाधीश बनेर आउनुभएको छ, मलाई मेरो हृदयाधीश चाहिएको छ। तपाईँ द्वारकाको स्वामी बनेर आउनुभएको छ, मलाई मेरो हृदयको स्वामी श्रीकृष्ण चाहिएको छ। त्यसो हुनाले मलाई जे चाहिएको छ, मैले तपाईँलाई जस्तो स्वरूपमा प्रेम गरेको थिएँ त्यस्तै स्वरूपमा आउनुहुन्छ भने तपाईँ मेरो प्रेमी, म तपाईँकी प्रेमिका, म तपाईँकी राधा हुँ, अन्यथा तपाईँ मेरो श्रीकृष्ण होइन। तपाईँ रुक्मिणीको श्रीकृष्ण हुन सक्नुहुन्छ, तपाईँ सत्यभामाको श्रीकृष्ण हुन सक्नुहुन्छ, तपाईँ अन्य 8 रानीहरूको श्रीकृष्ण हुन सक्नुहुन्छ, पट्टरानीहरूको श्रीकृष्ण हुन सक्नुहुन्छ, तर राधाको श्रीकृष्ण हुनका लागि यो सब तामझाम छोडेर आउनुपर्छ। बिल्कुल प्राकृतिक, जस्तो मैले प्रेम गरेकी थिएँ त्यस्तै बनेर आउनुपर्छ। राधाको जितको अगाडि भगवान श्रीकृष्णको के लाग्यो? तत्काल सैनिकहरू फिर्ता गए, अङ्गरक्षकहरू फिर्ता गए, एडिसीहरू साइड लागे, भगवान श्रीकृष्णका अङ्गवस्त्रहरू सबै उतारिदिनु भयो, जुत्ता फालिदिनु भयो, कवच फालिदिनु भयो, सुदर्शन चक्र फालिदिनु भयो, शिरको मुकुट फालिदिनु भयो, फेरि त्यही फुलको मुकुट, फेरि त्यही गलामा वैजयन्ती माला, फेरि त्यही बाँसुरी, फेरि त्यही अङ्गवस्त्र दुपट्टा, फेरि त्यही पुरानो नटखट कृष्ण जब राधिकाको कुटी अगाडि प्रस्तुत हुनुभयो, राधिकाले सहर्ष अँगालो हालेर प्रेम गर्नुभयो। हाम्रो प्रेमको परम्परा यो हो। अब त्यो प्रेमको परम्पराको अगाडि हिजो आजको teddy day, rose day, chocolate day, beer day, यो डे त्यो डे तपाईँ आफै कम्पेयर गर्नुहोस्। तपाईँलाई कस्तो प्रेम चाहिएको छ, हामीलाई कस्तो प्रेम चाहिएको छ, आफै विचार गर्नौ। आउनुहोस्, राधाले कृष्णलाई र कृष्णले राधालाई गरेको जस्तो प्रेम गरौँ। राधा कृष्णाभ्याम नमः।